स्वर्गीदूतलाई गिदोनले भन्दछन्, किनभने परमेश्वरले गिदोनलाई चुन्नु भएको छ। अनि यो चुन्नु भएको बेलामा गिदोनले यसो फर्केर स्वर्गीदूतलाई भन्दछन् कि साँच्चै नै परमेश्वर हामीसँग हुनुहुन्छ। हेर्नुहोस् है, गिदोनले दुईटा प्रश्न गरेको छ, वेयर is God, परमेश्वर कहाँ हुनुहुन्छ? र दुई नम्बरमा उसले सोधेको प्रश्न चाहिँ के छ, ती आश्चर्य कर्महरू जो हामीले हाम्रो कानले सुन्यौँ ती हराए, त्यो कहाँ गए भनेर चाहिँ गिदोनले स्वर्गीदूतलाई सोधी पठाउँदछ। हेर्नुहोस् है, तपाईँले बाइबलमा राम्ररी पढ्नुभयो भने परमेश्वर इजरायलीहरूसँग हुनुहुन्थ्यो, तर न्यायकर्तामा आउँदै गर्दाखेरि इजरायलीको बारेमा परमेश्वरले यसो भनेको कुरोहरू तपाईँ पाउनुहुँदछ। अनि मानिसहरू कन्फ्युज भएको छ कि साँच्चै नै परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हेर्नुहोस् है, कि परमेश्वरले गरेको आश्चर्यकर्म हराए भनेर गिदोनले सोधी पठाउँदछ। जब इजरायलीहरू मोशा र यहोशूको समयमा थिए, परमेश्वर इजरायलीहरूको साथमा हुनुहुन्थ्यो। सबैले मसँग भन्नु त आमेन। आश्चर्यकर्म पनि थियो बाइबलले भन्दछ है। किनभने सबैले भन्छ, किनभने भन्नुहोस् त, किनभने इजरायलीले नि यहोशू र मोशाको समयमा इजरायलीहरू परमेश्वरको साथमा थिए र इजरायलीहरूले आज्ञाकारिताको जीवनलाई कायम गरेका थिए। They maintain the obedience. अनि परमेश्वरले दिनुभएको प्रोटोकल चाहिँ इजरायलीले मानेका थिए। त्यही भएर त परमेश्वरले परमेश्वरको उपस्थिति इजरायलीलाई दिनुभयो र आश्चर्य कर्म पनि गर्नुभयो। सबैले मसँग भन्नु त आमेन। सबैले भन्नु न आमेन। अब परमेश्वर चाहिँ इजरायलीहरूको माझमा किन हुनुहुन्न? के परमेश्वरको उपस्थिति अहिले छ अनि भरे हराउने हो? के परमेश्वरको आश्चर्यकर्म आज गर्नुहुन्छ अनि भोलि चाहिँ नगर्ने हो र? परमेश्वरको के एक्सपायर हुन्छ र? सबैले भन्नु त हुँदैन भन्नुहोस् त। तर तपाईँले देख्नुहुँदछ न्यायकर्तामा आउँदा नआउँदाखेरि नि इजरायलीहरूले नै परमेश्वरलाई त्यागेका छन्। हेर्नुहोस् है, न्यायकर्तामा आउँदा नआउँदाखेरि चाहिँ नि इजरायलीले परमेश्वरलाई त्यागेका छन्। अनि जब पनि परमेश्वरलाई त्यागेका छन् नि ती व्यक्तिहरूले आश्चर्यकर्म देखेका छैनन्। जब तपाईँले त्यसै 6 अध्यायको 1 पद पढ्नुहुँदछ, बाइबलले के भन्दछ भने नि, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही नै गरे र उहाँले तिनीहरूलाई कसको हातमा? मिधानीको हातमा 7 वर्षसम्म के गरिदिनु भयो? सुम्पिदिनु भयो या बेचिदिनु भयो। यहाँ हेर्नुहोस् है, इजरायलीहरूले परमेश्वरको विरुद्धमा के गरे? खराब काम गरे। परमेश्वरको विरुद्धमा के गरे? खराब काम गरे। परमेश्वरको उपस्थिति नभएको कारणले गर्दा होइन, या आश्चर्य कर्मको समस्या नभएको कारणले गर्दा होइन, तर इजरायलीले परमेश्वरको उपस्थिति नदेखेको, इजरायलीले परमेश्वरको आश्चर्य कर्म नदेखेको चाहिँ किनभने परमेश्वरले दिनुभएको जो प्रोटोकल थियो, मलाई मात्रै मान्नु, म बाहेक अरू कसैलाई पनि नमान्नु, त्यो भुलि पठाएको छ। सबैले भन्नु हालेलुया। अनि उनीहरू अनाज्ञाकारी भए परमेश्वरको विरुद्धमा। जस्तो उदाहरणको लागि याद गर्नुहोस्, वाइफाईको जो मोडम चाहिँ, त्यो राउटर चाहिँ यहाँ छ भने नि तपाईँ चाहिँ नि यो वरिपरि वाइफाईको राउटरको वरिपरि हुनुभयो भने राम्रो तरिकाले वाइफाई तान्दछ। तर जस्तै यो वाइफाईको राउटरदेखि तपाईँ पर जानु हुँदछ भने नि त्यो राउटरले तपाईँलाई नेटवर्क दिन सक्दैन। इन the same way, जबसम्म इजरायलीहरू परमेश्वरको आज्ञाकारितामा थिए, परमेश्वरलाई मान्दथे, उनीहरूको लागि परमेश्वरको उपस्थिति साक्षात थियो। सबैले भनौँ न आमेन। मिराकल त नि नर्मल हुँदथ्यो उनीहरूको लागि। हालेलुया। त्यही परमेश्वर हो नि जसले चट्टानबाट पानी निकाल्नु भएको, त्यो मिराकल खोइ अहिले? इजरायलीले गिदोनले के भन्दैछ? परमेश्वर खोइ। अनि उसले के भन्दैछ? परमेश्वरले ती आश्चर्य कर्महरू गर्नुभएको खोइ। अनि नयाँ नियममा पनि आज नि विश्वासीहरू मनमा लडाइँ पर्दैछ। यो बाइबलमा 66वटा पुस्तकमा भएको आश्चर्यकर्महरू चाहिँ कता गए, कता हराए भनेर नि के हुँदैछ थाहा छ? मनमा द्वन्द्व हुँदैछ। नयाँ नियममा हेर्नुभयो भने आश्चर्यकर्म र चिन्ह र चमत्कार चाहिँ के थियो त्यो थाहा छ? नर्मल थियो। तर आज त्यो खोइ, त्यो खोइ। तपाईँले बाइबलमा हेर्नुभयो भने नि बाइबलको समयमा, प्रेरितको समयमा जागृति चाहिँ नि यो सहरदेखि त्यो सहरदेखि त्यो सहर जहाँ पनि जान्थे नि विश्वासी, प्रेरितहरू होइन, जहाँ पनि विश्वासीहरू जाँदथे नि त्यहाँ चाहिँ चिन्ह र चमत्कार र रिभाइभलको काम, जागृतिको काम हुँदथ्यो। तर आज आउँदै गर्दाखेरि नि हामीले त्यो जागृति कहाँ देखेका छैनौँ। के हरायो? सबैले भन्नु त छैन भन्नुहोस् त। पवित्र आत्मा त नि यतै हुन्थ्यो, उतै हुन्थ्यो, यतै के अरे पवित्र आत्माको काम हुँदथ्यो। तर त्यो आज खोइ, त्यतिखेर नर्मल थियो। तर आज आउँदा आउँदै गर्दाखेरि हामीलाई पनि के लाग्छ? हरायो। तर सबैले भन्नु त हराएको छैन। त्यतिखेर नि यहाँ जाँदा त्यहाँ जाँदा त्यहाँ जाँदा नि आत्मा बाँच्ने काम हुँदथ्यो, तर आज छैन। के त्यो हरायो? सबैले भन्नु त हराएको छैन। सबैले भन्नु हराएको छैन। त्यही भएर नि पावलले कोरिन्थीको मण्डलीले लेखेको पत्रमा के भन्दछन् थाहा छ? पुरानो नियममा जति पनि घटना घट्यो नि, नयाँ नियममा त्यो लेखित छ, हाम्रो लागिलाई लेखेको। सबैले मसँग भन्नु त आमेन। पुरानो नियममा जति पनि घटेको छ या बाइबलमा जति पनि घटेको छ त्यो उनीहरूको लागिलाई घटे तापनि त्यो हाम्रो लागिलाई लेख्यो। किनभने नि पहिलो कोरिन्थी 10 अध्यायको 11 भन्छ यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भएथे र हाम्रो निम्ति के भएको छ? शिक्षाको लागिलाई लेखिएको। सबैले मसँग भन्नु न आमेन, हालेलुया। हामीलाई पनि गिदोनको जस्तो नि प्रश्न आउँदो होला, परमेश्वरले त्यो चिन्ह र चमत्कारको काम गर्नुभयो तर आज खोइ भनिरहेका होलाौँ। हेर्नुहोस् है, तर प्रश्न हामीले नि यो सोध्नु हो, हेर्नुहोस् ल, the question should not be, हेर्नुहोस् है, प्रश्न चाहिँ यो हुने थिएन हाम्रो जीवनमा, यो हुनु होइन कि त्यो आश्चर्यकर्म खोइ। तर प्रश्न हामीले सोध्नु चाहिँ के पर्ने थियो कि बाइबलमा आश्चर्यकर्म किन भयो, त्यो प्रिन्सिपल, त्यो सिद्धान्त मानेका छौँ कि छैनौँ? परमेश्वरमा लागिराख्दाखेरि त परमेश्वरले चिन्ह र चमत्कारको काम गर्नुभयो त। आमेन। सबैले भन्नु न आमेन। प्रश्न हामीले कहिले पनि नसोधौँ त्यो चिन्ह र चमत्कार खोइ आज मेरो जीवनमा किन छैन, यो सोध्ने काम होइन। तर मैले के गर्न चाहिँ चुकेको छु कि त्यो आश्चर्यकर्म मेरो जीवनमा भएको छैन। सबैले भन्नु हालेलुया। सबैले भन्नु हालेलुया। अहिले म जुन तपाईँलाई टेस्टमनी भन्दैछु, जुन म बाइबलको पदहरू चलाउँदैछु नि, यो प्रिन्सिपल, यो सिद्धान्त मान्यो भने नि म तपाईँलाई बताउन चाहँदछु, बाइबलमा जे जे चिन्ह र चमत्कारको महसुस गरेका छन् नि त्यो चाहिँ हामीले पनि गर्छौँ, अझ त्योभन्दा ग्रेटर वेमा पनि गर्छौँ हामी। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। प्रश्न यो होइन चिन्ह चमत्कार खोइ, त्यो होइन, तर प्रश्न तिनीहरूले चिन्ह चमत्कार किन पाए, त्यो सिद्धान्त मैले किन एप्लाई नगरेको मेरो जीवनमा। आमेन। सबै लुते हुन मन पराउँछ, तर सिद्धान्त पालन गर्न मन पराउँदैन। अलिकति राम्रो खाना देख्यो भने ठक्कै सिद्धान्त बाहिर, हङ्ग्राले पाङ्ग्रा निलेको जस्तो गरेर। तर यहाँ चिन्ह र चमत्कार बाइबलमा नि कुटकुट तरिकाले भरिएको छ। हामी त उहाँकै प्रजा पो हौँ त। आमेन। जस्तो चिन्ह र चमत्कार बाइबलमा भएको थियो त्यो हाम्रोमा पनि हुनपर्छ। आमेन। बाइबलमा एउटा घटना छ, सबैले भन्नु आमेन। पाउल र सिलास चाहिँ झ्यालखानमा बसेको छ। पाउल र सिलास चाहिँ झ्यालखानमा बस्दै गर्दाखेरि बाइबलले मजाको कुरो चाहिँ के भन्छ भने उनीहरूलाई रडले हिर्कायो, रडले मात्रै न रडहरूले भनेको छ। अहिले त विश्वासीको लागिलाई नि यस्तो गरेको पनि गाली जस्तो लाग्छ, तर बाइबलमा तपाईँले हेर्नुभयो भने नि यस्तो त होइन, लठीले पनि होइन, रडहरूले पो हिर्काउँथे त। त्यति मात्रै भनेको छैन, बाइबलले के भन्छ थाहा छ? छडीहरू, छडीहरू होइन, छडीहरू पनि अनि कोराबहरू पनि लगाएको छ। अनि त्यति मात्रै होइन, पावल र सिलासलाई के गरेको छ थाहा छ? हातलाई चेनले बाँधिदिएको छ, खुट्टामा ठिङ्रा लगाइदिएको छ। ठिङ्रा भनेको कतिजनाले बुझ्नुहुन्न होला, in English we call stock. The feet were fastened with a stock. तर मजाको कुरो चाहिँ के छ भन्नुहुन्छ भने नि उनीहरूलाई भित्र झ्यालखानमा राखिदिएको छ अनि उनीहरूलाई पहरेदारहरूले रुँगेर बसेको छ। हेर्नुहोस् है, उनीहरूको खुट्टा ठिङ्राले बाँधिदिएको छ। तर मजाको कुरो चाहिँ के पाउनु हुँदछ भने नि उनीहरूको त्यो चेन भाँच्ने सम्भव नै छैन, उनीहरूको ठिङ्ग्रालाई भाँच्ने सम्भव नै छैन। त्यो भित्र झेलखानमा परेको कुरोलाई नि इङ्ग्लिसमा के भन्छ, पेनिट्रेट, छेडेर जान सक्ने क्षमता नै छैन। तर मजाको कुरो चाहिँ के छ भने नि, उनीहरूले चाहिँ मध्यरातमा पढौँ त हामी प्रेरित 16 अध्यायको 24 के भन्दछ, यस्ता हुकुम पाएर उनीहरूले तिनीहरूलाई झ्यालखानको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्ग्रा ठोकेर राखिदिए। तर सबैले भन्नु त, तर हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दछ, उनीहरू बन्धनमा छ, तरले अलिक पर सार्छ। यिनीहरू गनगनाउन हुनु पर्थ्यो नि होइन? हामी हुनु भने त हत्तेरिका, यीशुलाई पाएपछि त दुःखै मात्रै पाइने रहेछ, चन्द्रायन पो गरौँ क्या हो भयो भन्थ्यो होला होइन? तर यी व्यक्तिहरूले के गर्दैछ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै के गरे? भजन गाए। सबैले भन्दा भजन गाए। अनि यहाँ बाइबलले के भन्दछ, भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। सुन्नुहोस् है, हामीले गरेको आराधना चाहिँ अरूले पनि सुन्नुपर्छ। आमेन। हामी साइलेन्ट विश्वासी हुनु हुँदैन। धेरै पटक हाम्रो आराधनाको जीवन चाहिँ नि साइलेन्ट हुँदछ, तर आराधनाको जीवनमा चाहिँ नि कहिले पनि साइलेन्ट हुनु हुँदैन। यहाँ बाइबलले के भन्छ, गाइरहेका थिए र अरू कैदीहरूले सुनिरहेका थिए। तब सबैले भन्छ तब, हेर्नुहोस् है, पहिला भएको छैन, पहिला यिनीहरूले के गरेको छ, आराधना गरेको छ। सबैले भन्नु त आराधना भन्नुहोस् त, तब मात्रै भनेको छ त बाइबलले। हेर्नुहोस् है, तपाईँ जिम जानुहोस् तब तपाईँ घट्न थाल्नुहुनेछ होइन, घट्न तपाईँ काममा जानुहोस् तब चेक आउन थाल्नेछ होइन। त्यसरी नै यहाँ बाइबलले के भन्दछ, उनीहरूले आराधना गर्न थाले, गर्दा गर्दै गर्दा गर्दै बाइबलले के भन्दछ, तब, सबैले भन्नु त तब। यहाँ बाइबलले के भन्छ, एक्कासी एउटा ठुलो भुइँचालो गयो। सबैले मसँग भन्नु न आमेन, सबैले भन्नु न आमेन। अब तपाईँलाई पनि प्रश्न होला, यिनीहरूको पनि प्रश्न हुन सक्थ्यो नि होइन, मेरो ठिङ्ग्रा किन नगएको, मेरो हातमा भएको चेन किन नभाँचिएको, मेरो जीवनमा समस्या किन नगएको भन्न सक्थ्यो नि त। तर यहाँ बाइबलले के भन्दछ, उनीहरूले त्यो छुटकारा खोइ भनेर प्रश्न गर्न भन्दा पनि उनीहरूले के गरे, आराधना गर्न लागे। आज नि हामी विश्वासीले ठुलो गल्ती के गर्छौँ थाहा छ? अरे परमेश्वरले पावललाई त खतरा छुटकारा दिनुभयो त हो, त्यो झ्यालखानबाट नि परमेश्वरले तोडी निकाल्नु भयो त, परमेश्वरले नि त्यो चेनहरू फुकालिदिनु भयो त भनेर भन्न सक्नु के अरे त्यो हामी भन्छौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु, ती व्यक्तिहरूको जीवनमा चेनहरू किन फुक्लियो थाहा छ? ती व्यक्तिहरूको जीवनमा परमेश्वरको चिन्ह र चमत्कार किन देखे थाहा छ? किनभने उनीहरूले चाहिँ नि सर्फेस लेभलको आराधना मात्रै होइन, गहिरो डुबेर परमेश्वरको आराधना गरे। अब प्रश्न तपाईँकोमा नि यो हुनु हुँदैन, प्रभु मेरो जीवनबाट किन समस्या गएको छैन, यो होइन। तर तपाईँले नै पावल र सिलासको जस्तो प्रिन्सिपल एडप्ट गर्न आवश्यक छ। उनीहरूले समस्यामा नि चुप लागेर बसेन। सबैले मसँग भन्नु न आमेन। गिदोनको जस्तै तपाईँकोमा नि प्रश्न होला, चिन्ह खोइ, चमत्कार खोइ। तर परमेश्वर तपाईँलाई भन्दै हुनुहुन्छ, पावलको जस्तै तपाईँलाई पनि छुटकारा चाहिएको छ होला। तपाईँले भन्दै हुनुहुन्छ होला पावलको जस्तो छुटकारा खोइ, तर प्रभु के भन्दै हुनुहुन्छ, पावलको जस्तो सिलासको जस्तो आराधना खोइ। हेलो मण्डलीहरू, राम्ररी सुन्नुहोस् ल यो कुरो। मैले यो पढ्दै गर्दाखेरि नि अब मैले नि सोध्नु सोधेको छु, सोध्नु छोडेको छु, प्रभु मलाई चाहिएको आश्चर्यकर्म खोइ, आशिष आउँदैन त, केही गर्दा पनि हुँदैन त। प्रश्न सोध्ने भन्दा पनि ज्यादा बाइबलमा तिनीहरूले आशिष किन पाए त्यो प्रिन्सिपल हामीले एप्लाई गरेका छौँ हाम्रो जीवनमा। पावल र सिलासले आराधना गर्दा गर्दै छुटकारा पाए। हाम्रो आराधनाले धेरै छुटकारा नल्याएको चाहिँ के हो थाहा छ? आराधनाको लिडरले नि, वर्सिप लिडरले हात उचाला भन्नुपर्छ। तर यो झेलमा न कोयर ग्रुप थियो, न गिटार थियो, न ड्रम सेट थियो, न कोयर डाइरेक्टर थियो, न केही थियो, साउन्ड सिस्टम थियो। तर बाइबलले भन्दछ यिनीहरूले आराधना गर्दा गर्दै, यिनीहरूले भजन गाउँदा गर्दै, प्रार्थना गर्दा गर्दै नै तब बाइबलले भन्दछ एक्कासी भुइँचालो आयो, चेन फुस्क्यो, ठेङ्ग्राहरू बाहिर निस्केको छ। आमेन।
यही प्रिन्सिपल हामीले एप्लाई गऱ्यो भने के हामीलाई कुनै बन्धनले बाँधेर राख्न सक्छ? तर हामी त बन्धनले किन बाँध्यो हो पास्टर बाबु, कति नै प्रार्थना गर्दा पनि हुँदैन। तर प्रश्न त्यो होइन क्या। मैले पावल र सिलासले गरेको आराधनाको लेभलको आराधना गरेको छु कि छुइनँ? सबैले मसँग भन्नु न आमेन। The question should not be why chain and the stocks is not breaking. किन तोडिएको छैन? But the question should be where is your worship like Paul and Silas? Paul र सिलासको जस्तो आराधना खोइ? सबैले मसँग भन्नु त आमेन। कतिजनाले भन्छ, अब तपाईँको जस्तो आशिषित जिन्दगी जिउन चाहन्छु। त्यसो भने हामीले गरेकै अनुसारले गर्नुहोस् न त। आमेन। पावल यहाँ बाइबलको जस्तो नै आशिष पाउन चाहँदछु, तर बाइबलकै जस्तो जीवनी गरौँ न त। के परमेश्वरले छुट्याएर ए पहिला गरेको थिएँ, आज तैँले गर्दा पनि म गर्दिनँ भन्नुहुन्छ र? तर हाम्रो परमेश्वर चाहिँ नि जे कुरो पनि उहाँलाई ठिक लाग्छ नि त्यो कुरोमा नि झट्टै काम गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। मजाले भनौँ न आमेन। यिनीहरूले आराधना अहिलेको जीवनमा नि हामीले पावल र सिलासको जस्तो नि यो छुटकारा नदेखेको त नि हामी विश्वासी त धेरै त आराधनाको गाना सुन्ने मात्रै भएको छ, तर बाइबलको बोलावट चाहिँ आराधना गर्ने हो, गाना सुन्ने होइन। आमेन। अब कहिले नसोध्नुहोस्, पास्टर कसै गर्दा पनि नहुँदो रहेछ हौ, जिन्दगी त नेपाली शब्द नि भ्यार भ्यार रहेछ हौ। प्रश्न त्यो होइन। तर पावलको जस्तो र सिलासको जस्तो मैले एकताल डेमो पनि देखाएको थिएँ होइन, यतैबाट खुन चुहिरहेको छ, उतैबाट खुन चुहिरहेको छ, रडले हिर्काउँदाखेरि मजा हुन्छ र? अझै हिर्का प्रस्तलाई ढालेर हालेर हुन्छ र? हुँदैन नि। रडले हिर्काउँदा कस्तो हुन्छ? आमामामामा मासु त सेतो भयो भने कालो भइरहेको हुन्छ होला, कालो हुन्छ कालो भइरहेको हुन्छ होला, पिलिएर पिलिएर। त्यति मात्रै कुरा पनि लगायो भन्छ बाइबलले। त्यतिखेर गाना गाना आउँछ र? आमामामा ओछ्यान लगाएर बस्नुपर्ने मान्छे आराधना गरिरहेको छ। तपाईँ समस्यामा हुनुहुन्छ नि, आराधना चाहिँ तपाईँले गर्ने हो क्या हो? कोयर ग्रुपले तपाईँको लागिलाई गर्दै गरेको आराधनाले चाहिँ नि तपाईँलाई छुटकारा ल्याउँदैन। पावल र सिलास चाहिँ छिङ र चेनले बाँधेको थियो, अर्कोलाई बोलाएर ओइ हामी त गर्नु सक्दैन, तैँले गर्दै गर्दै मेरो लागिलाई बचाइदियो त भनेको छैन। यहाँ उनीहरूलाई छुटकारा चाहिएको थियो नि, उनीहरूले नै आराधना गर्नु पर्यो। त्यही भएर नि पास्टर के अरे आराधक लिडरहरूले नि अगाडिबाट उठ्दै गर्दाखेरि नि तपाईँको मुख खोलिन आवश्यक छ। आमेन। यहाँ बाइबलमा भन्छ तब पो भनेको छ त, स्वर्गीयले पनि ए यो त पहिलादेखिको क्रिस्चियन हो, यसलाई त तोडिदिनु पर्यो यसको बन्धन भन्दैन कहिले पनि। यहाँ यो बाइबलले मेरो लागिलाई झेलमा परिहाल्यो, यिनीहरूलाई त म त छुटकारा दिनु पर्यो भनेको छैन बाइबलले। यिनीहरू बन्धनमा थिए, सबैले भन्दा बन्धनमा थिए, तर छुटकारा पाए। कसरी पाए? पास्टरले गएर यीशुको नाउँमा यो झेलको सबै रडहरू चाहिँ निस्किजाओस्, यो रुँगेर बस्नेहरू चाहिँ लट्टिहालोस् भनेको छैन बाइबल। उनीहरूले आराधना गर्दा गर्दै, सबैले भन्नु त आराधना गर्दा गर्दै। आज म यहाँ गोरे चर्चमा प्रचार गर्नु गएको, एउटा स्त्रीले आएर भन्यो मलाई त टेन्सन हुन्छ, टेन्सन हुन्छ। बाइबलमा नि टेन्सन भएको मान्छे पनि विजय पाएको छ। त्यही एप्लाई गर्नु पर्यो नि त। परमेश्वरले हेर्नु त, एलियाले के भने, हौ प्रभु मलाई मारिदियो हौ मारिदियो। हाम्रो भाषामा हो भने के हो, प्रभुलाई नै जिम्मा दिनु आँट्यो, म मऱ्यो भने पनि तिमीले स्वर्गीय लानुपर्छ है भनेको जस्तो नि। तर मजाको कुरो के छ थाहा छ? एलियाले नि परमेश्वरले भनेको कुरो मान्यो। त्यो भएर त ऊ डिप्रेसनबाट पनि माथि आएको छ त। हामी पनि डिप्रेसनबाट माथि आउँछ कि त्यो संसारको प्रिन्सिपल एप्लाई गरिरहेको छ, एप्लाई गरिरहेको छ। दिदीबहिनीहरूले कति म्यागजिन किनेर म पढ्छ है, कति म्यागजिन किनेर पढ्छ, how to have successful life, how to have a beautiful home भनेर भन्छ। जसले लेखेको नि त्यसैको डिभोर्स भएको छ, अनि उनीहरूकै चाहिँ म्यागजिन किनेर म के अरे पढ्छ, म्यागजिन किनेर पढ्छ। तर म तपाईँलाई बताउन चाहन्छु, बाइबलमा नि जसले बाइबलको प्रिन्सिपललाई एप्लाई गरेको छ नि, तिनीहरू नि एउटै लेभलमा कहिले पनि बसेको छैन। सबैले भन्नु न आमेन। हामी त धेरै पटक त प्रभुलाई जहिले सोध्छ गिदोनको जस्तो, के हो प्रभु कता भेकेसनमा गयो क्या तिमी? प्रभु भेकेसनमा गएको होइन, चुम्बकको छेउमा नि फलाम छेउमा ल्याएर टालिदिनुहोस् कि आफै टालिन्छ। इन the same way परमेश्वरले पनि तपाईँको जीवनमा, तपाईँको जीवनमा, तपाईँको जीवनमा, तपाईँको जीवनमा नि काम गर्नुहुँदछ, जब उहाँले पाउल र सिलासको जस्तो आराधनालाई देख्नुहुँदछ। सबैले मसँग भन्नु आमेन, हालेलुया, हालेलुया। एकजना स्त्री छ बाइबलमा जसको नाम मरियम। के अरे? सबैले भन्नु त मरियम। हाम्रो चर्चको नाम पनि एकजना कसैको त मेरी त हुनुपर्ने हो, नाम राख्ने बेला भयो। मरियमको बारेमा कति प्रचार गरिन्छ, नामै छैन हौ यहाँ। मरियम र मार्थाको भाइ मर्यो। अहिलेको जमाना जस्तो हो भने अमेरिका जस्तो फ्रिडम होइन, तर बाइबलले के भन्दछ, त्यो जमानामा भाइ मर्नु चाहिँ सोर्स मर्नु। अनि भाइ मर्यो, मार्थालाई थाहा भए यीशु आउनुभयो 4 दिनको बादमा। अनि बाइबलले भन्दछ मार्था गएर यीशुलाई भेट्यो। तपाईँ हुँदो हो त नि, मेरो भाइ त मर्ने थिएन नि। हेर्नुहोस् है, तर प्रभुले मार्थाको कुरै सुन्नु भएन। तर सबैले भन्छ तर हेर्नुहोस् है, अब यूहन्ना 11:30 के भन्दछ पढौँ त हामी। यूहन्ना 11:30 के भन्दछ, त्यस बेलासम्म यीशु गाउँमा आइपुग्नु भएको थिएन, तर उहाँ त्यही ठाउँमा हुनुहुन्थ्यो जहाँ मार्थाले उहाँलाई भेटाएकी थिइन्। सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, मानिलिनुहोस् यीशुले नि मार्थाले भेटाएको ठाउँ यीशुलाई यो हो अरे। यीशु यही जग्गामा हुनुहुन्छ, बेथानीमा पनि पुग्नु भएको छैन। तर यहाँ बाइबलले के भन्दछ भने नि, मार्थाको कुरा सुन्नु भएन, किनभने मार्थाले कम्प्लेन गर्यो। तर सबैले भन्नु त तर। अब 32मा पढौँ त हामी, यूहन्ना 11:32 बाइबलले के भन्दछ, जब मरियम यीशु हुनुभएको ठाउँमा आइन् र उहाँलाई देखिन्, तब यसो भन्दै तिनी उहाँका पाउमा के गरिन्? परिन्। सबैले भन्नु त परिन्। हे प्रभु, तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन। अब हेर्नुहोस्, मार्था जब यीशुलाई भेट्न आयो, टिङरिङ उभिएर कम्प्लेन गर्न लाग्यो, तपाईँ भएको भए त मेरो भाइ मर्ने थिएन। तर अब सुन्नुहोस्, मरियम पनि आयो यीशुको जग्गामा, तर बाइबलले के भन्दछ भने मरियम आउने बित्तिकै उसले तपाईँ भएको भए त मेरो भाइ मर्ने थिएन भनेन। पहिला के गर्यो उसले? पाउमा परेर यीशुको आराधना गर्यो। सबैले मसँग भन्नु त के गर्यो अरे? सबैले भन्नु त के गर्यो अरे? दाजुभाइहरूले भन्नु त के गर्यो अरे? आराधना गर्यो। हेर्नुहोस् है, त्यही जग्गा हो, तर केले भिन्नता ल्यायो? सबैले भन्नु त आराधनाले। त्यही जग्गालाई मार्थाले कम्प्लेन गर्ने जग्गा बनायो, तर त्यही जग्गालाई मरियमले आराधना गर्ने सेन्टर बनायो। धेरै पटक हामी यही जग्गामा परमेश्वरको काम पनि देख्छौँ, यही जग्गामा परमेश्वरको काम पनि देख्दैनौँ। भिन्नता के? आराधना। सबैले भन्नु त आराधना। अब हामी के देख्दछौँ भने परमेश्वरले मरियम र मार्थाको जीवनमा काम गर्नुभएको छ। मार्था र मरियमको एउटै मात्रै भाइ चाहिँ परमेश्वरले के गर्नुभयो? बौरी उठाउनु भयो। के गर्नुभयो अरे? बौरी उठाउ। सबैले भन्नु त बौरी उठाउनु भयो। तर केले बौरी उठायो? अब हामी पनि भन्छौँ हाम्रो पनि कतिवटा कुरा मरेको छ हौ पास्टर विनय, के गरेर जगाउने, के गरेर परमेश्वरको काम देख्ने? अब मार्था र मरियमको भिन्नता जे छ नि त्यो कुरा हामीले गर्न आवश्यक छ। हामीले आराधना गर्न आवश्यक छ। सबैले मसँग भन्नु न आमेन। मार्थाले आराधना गरेन, त्यो परमेश्वरको महिमालाई देखेन, तर मरियमले परमेश्वरको आराधना गर्यो। यीशुको पाउमा बसेर आराधना गर्दै गर्दाखेरि नि बाइबलले के भन्दछ, परमेश्वरले के गर्नुभयो, परमेश्वरको पुत्र यीशुले के गर्नुभयो, हो बौरी उठाउनु भयो। सबैले मसँग भन्नु न आमेन। के गर्नुभयो अरे? बौरी उठाउनु भयो। सबैले भन्दा बौरी उठाउनु भयो। यो चाहिँ बाइबलको प्रुभन फर्मुला हो, प्रमाणित भएको फर्मुला हो।
त्यही भएर नि मण्डली आउँदाखेरि म तपाईँलाई बताउन चाहन्छु, यही जग्गामा आएर कोही आशिष भएर जान्छ, तपाईँ किन आशिष नभएको? हेर्नुहोस् है, मार्था त्यही, यीशु त्यही उभिनु भएको छ, अलिक पर पर सरेको पनि होइन। बाइबलले के भन्छ 30 पदमा, जुन ठाउँमा मार्थाले भेटाएको थियो त्यही ठाउँमा नै मरियम भेट्न आएको। यही चर्चमा कोही आएर आशिषित हुन्छ, यो कोही चर्च यही चर्चमा आएर आराधना गर्दाखेरि के भयो के भयो, गलेर पो गयो घर त भन्दै गइरहेको हुन्छ। के मैले तपाईँलाई स्लिपिङ ट्याब्लेट दिएको हो र? होइन नि। तर यही जग्गामा तपाईँले परमेश्वरको भिन्नतालाई देख्नुहुनेछ, जब तपाईँले मार्थाले जस्तो होइन, मरियमले जस्तो। आमेन। मार्थाको जीवन जिउने व्यक्तिले परमेश्वरको महिमा देख्दैन। त्यही भएर नि समस्यामा हेर्नु त, बाइबलमा तपाईँले पढ्नुभयो भने मरियम रुँदै, तर यीशुलाई देख्ने बित्तिकै रुनु छोडेको छ, प्रभुको यीशुको आराधना गर्न थाले पाउमा बसेर। सबैले मसँग भन्नु न आमेन। त्यही भएर समस्यामा नि म तपाईँलाई बताउनु, रुँदै गर्नुहोस्, आराधना गर्दै गर्नुहोस्। आमेन, आमेन। तपाईँले गिदोनले जस्तो नभन्नुहोस्, प्रभु आश्चर्यकर्म खै। तर गिदोनलाई थाहा थिएन परमेश्वरको प्रोटोकल मान्दै गर्दाखेरि इजरायलीलाई परमेश्वरले के के चाहिँ गर्नुभएको छ हौ, कस्तो कस्तो चाहिँ चिन्ह र चमत्कारको काम गर्नुभएको छ। सबैले भन्नु आमेन। हामी धेरै पटक नि मोस्ट अफ the केसमा नि हामी इजरायली जस्तो छौँ। इजरायलीहरूले नि लाल समुद्रको अगाडि नि, यो लाल समुद्र भयो होइन, इजरायलीहरूलाई लाल समुद्रको जम्का भेट गर्दा के गरे थाहा छ? गनगन गरी पठाए। अब फेरि यो तरिसकेको बादमा मात्रै हा हाम्रो प्रभु त कस्तो राम्रो रहेछ, कस्तो राम्रो रहेछ, प्रशंसा पो गर्न लाग्यो। हेर्नुहोस् है, तर विश्वासमा नि लाल समुद्रको अगाडि नै प्रशंसा गर्न पर्छ, समस्याको अगाडि नै प्रशंसा गर्न पर्दछ। यो समस्या पार गरिसक्यो, क्यान्सर जितेपछि त जो पनि नाच्छ नि हौ। परमेश्वरले त यो क्यान्सरलाई जित्नुभन्दा अगाडि नै नाच्ने विश्वासी पो चाहिएको छ त। हालेलुया। घर परिवार सबै मिलेर त जसले पनि आराधना गर्न सक्छ नि। मैले घर के खोजेको कति भइसक्यो, आमा आमा, बल्ल बल्ल गाडी आयो। हालेलुया। ओ my goodness. तर मैले यो पारै गरेको छैन, तर पनि प्रशंसा गर्नुपर्छ। स्लिम भएपछि जसले पनि प्रशंसा गर्छ, गुन्डा जस्तो बुढा हिरो जस्तो भएपछि जसले पनि प्रशंसा गर्छ, गुन्डेनी जस्तो बुढी राम्रै हिरोइन जस्तो भयो भने जसले पनि प्रशंसा गर्छ। तर परमेश्वरले नै विश्वासमा नि लाल समुद्रको अगाडि नै प्रशंसा गरेको चाहनुहुन्छ। मलाई अचम्म लाग्यो, मरियमले नि लाल समुद्रको बाद तर्ने बित्तिकै नि मरियमले खैजडी लिएर प्रशंसा गर्यो भन्छ, प्रशंसा गर्यो भन्छ। अनि मैले यो नभनौँ भनेको थिएँ अर्को उयसमा, तर जहाँ जहाँ परमेश्वरले गभाइदिनु भएको छ नि त्यहाँ त्यहाँ चाहिँ गाउन पर्ने रहेछ। God has given you a testimony not to be silent but to sing. हेर्नुहोस् है, लाल समुद्रको बादमा यिनीहरू थोरेर पर गएको छ, गाउन थाले। हामी त न सुरुमा गाउँछ न अन्तमा गाउँछ। के हो के हो, कसैले च्वास्स आएर घोचिदिनु पर्ने जस्तो। तपाईँले मेरो लागि आराधना गरेको होइन त हौ प्रिय, तपाईँकै लाल समुद्रको अगाडि तपाईँले प्रशंसा गर्नुपर्छ। मार्था र मरियमले नै आफ्नो भाइ त्यहाँ गाडेको 4 दिन भइसकेको छ, तर बाइबलले भन्दछ त्यो भाइ के अरे त्यो च्यानबाट बाहिर निस्किनुभन्दा अगाडि नै यीशुको प्रशंसा गरेको छ। ठिङ्रा यो चेन फुस्केपछि जसले पनि प्रशंसा गर्छ, त्यसले दाँत नदेखाए पनि हुन्छ, तर हालेलुया प्रभु धन्यवाद, बाँकीको चेनले बाँधिरहेको छ। यता काम उता काम कतै मिल्दैन, त्यो चेनले बाँधिरहेको छ। त्यतिखेर त प्रशंसा गर्नुपर्ने। आमेन। तपाईँलाई लाग्दो होला पास्टरले त देखेको छैन कि प्रभुले देखेको छ। पावल र सिलासलाई कसले देखेको थियो? कोयर ग्रुपले पनि देखेको थिएन, झ्यालखानकोले पनि देखेको थिएन। उनीहरूले गर्दै गरेको कुरो चाहिँ स्वर्गीयलाई नोटिस गर्यो। तपाईँ साइलेन्ट बस्नु भएन भने स्वर्गीय त कहिले साइलेन्ट बस्दैन त। आमेन। हामी साइलेन्ट बस्यो भने स्वर्गीय पनि को लागेर बस्छ। हामी साइलेन्ट बस्नु हुँदैन। सबैले मसँग भन्नु आमेन, आमेन, हालेलुया। म त भन्छु नि बिरामीहरूले नाच्नुपर्छ। लास्ट अक्टोबर मलाई कोभिड हुँदाखेरि झन्डै सुइकेको, कस्तो चाहिँ गाह्रो हुन्छ, 6 मिनटसम्म सास के अरे रोकिँदा चाहिँ कस्तो चाहिँ हुन्छ गाह्रो। तर एक दिन मलाई प्रभुले के भन्नुभयो भने नाच्नु थाल, जति हिँड्यो कि त्यति नै सास त हेराक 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 हुने। अब डक्टरले भने के भन्थ्यो होला थाहा छ, चुप लगाएर बस्छ, हेराक हेराक भइरहेको छ। तर नाच्नु थाल्यो। आमेन, सबैले भन्नु न आमेन। शैतान कन्फ्युज हुनुपर्छ हौ। अरे लाल समुद्रको छ, प्रशंसा पो गरिरहेको छ। लाल समुद्र भनेको के हो त? तोड्नै नसक्ने समस्या। न ड्रिल लगाउँदा हुन्छ, न बाटो बनाउँदा हुन्छ। प्रभुले नै गर्नु भएन। प्रभुले कहिले गर्नुहुन्छ थाहा छ? जब प्रशंसा गर्न लाग्छौँ। हामी यो इजरायली जस्तो हुनु हुँदैन हामी। आमेन। हामीले कतिजनाको नि परमेश्वरको काम नदेखेको नि प्रभु चुप्पो लागेर बसेको होइन, हामी चुप्पो लागेर बसेर प्रभुले काम नगरेको। त्यही भएर गिदोनले जस्तो हामीले प्रश्न गर्ने अब के अरे अधिकार नै छैन। कता गयो प्रभु? यत्रो प्रार्थना गर्छु, बुढा बदलिनु छैन, बुढी बदलिनु छैन, अब त छोरा त हुँदा हुँदा डाका जस्तो भइसक्यो, सेभिङ एउटै छैन, केही प्रभुको उपलब्धि देखेको छैन। तर प्रश्न त्यो होइन। प्रश्न के हो? बाइबलमा गरेको सिद्धान्त हामीले पालन गरेका छौँ कि छैन? म तपाईँलाई बताउँ, मेरो जीवनमा अभावको नि मैले अहिलेसम्म अमेरिका आएर त्यति सामना गर्नु परेको छैन। किन थाहा छ? किनभने मैले परमेश्वरलाई नि दिलो ज्यानले दिएको छु। दिलो ज्यानले पो त साँच्चै नै भनेको, दिलो ज्यानले दिएको छु मैले। किनभने नि अब म तपाईँलाई जुन पद चलाउँदैछु नि सुन्नुहोस् ल, पाउल र सिलासले नि के गरे थाहा छ? चेन ब्रेक हुनभन्दा अगाडि परमेश्वरको आराधना गरे। आमेन। सबैले भन्नु न आमेन। झ्यालखानलाई नै वर्सिप सेन्टर बनायो, झ्यालखानलाई वर्सिप सेन्टर बनाए। ए पनि थाहा छैन, सी पनि थाहा छैन, जी पनि थाहा छैन, तर आराधना गरे। आमेन। मरियमले नि त्यही जग्गालाई वर्सिप सेन्टर बनायो उसले। हालेलुया। प्रश्न यो नसोध्नुहोस् प्रभु मैले किन चाहिँ मरियम र मार्थाको जस्तो प्रभुको काम देखेको छैन। प्रश्न यो सोध्नुहोस्, मरियम र मार्थाले जस्तो मैले आराधना गर्न मरियमले जस्तो के आराधना गर्न सकेको छु? भाइ मर्दै गर्दाखेरि आराधनाको गाना आउँछ? त्यतिकै त 3-4 दिनसम्म ढिलो यीशु आउनुभयो। मार्थाले तपाईँ ढिलो आएर नि हो, तर मरियमले त्यही मुखले के गर्यो? प्रभु आराधना गरे। आराधना गर्ने मान्छेको लागि कुनै कुरो पनि ढिला हुँदैन। Nothing is late for the worshipper. कुनै कुरो पनि ढिला हुँदैन। प्रभुले बिउताएर नै छाड्नुहुनेछ। सबैले भन्नु न आमेन। किनभने के अरे आराधना चाहिँ नि यो संसारको आइडिया होइन, आराधना चाहिँ स्वर्गीयको आइडिया हो। ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस् न। मेबी तपाईँ आज सोध्दै हुनुहुन्छ होला गिदोनको जस्तै नै, प्रभु त्यो मिराकल खोइ? तर आज हामीले सोधौँ, त्यो आराधक खोइ, त्यो पावल जस्तो व्यक्ति खोइ, त्यो सिलास जस्तो व्यक्ति खोइ, खुन चुँदै गर्दाखेरि पनि आराधना गर्ने व्यक्ति खोइ? अहिले त चटपटे मजाले खानु जस्तो पाएन भने पनि आराधना अघि गयो गयो, उसको लाइफको डिक्सनेरीबाटै हट्यो। हालेलुया। अब हामीले सोध्नुपर्ने प्रश्न चाहिँ नि, प्रभु म पनि त्यस्तै बाइबलको जस्तो व्यक्ति हुन चाहन्छु जसले परमेश्वरको वचनको सिद्धान्तमा रहेर परमेश्वरको चिन्ह र चमत्कार देखेका छन्। आमेन। सबैले भन्नु आमेन। तपाईँले फल्नाको घरमा नि हरियो घाँस देख्दै गर्दाखेरि नि लोभ्याउने काम होइन। तिनीहरूले के गरेर हरियो घाँस पायो त्यो जान्न पर्छ। पावल र सिलासले छुटकारा पाउँदै गर्दा नि कसरी पाएछन् होइन, तर के गरेर तिनीहरूले पाए। आमेन, आमेन। म नर्मल्ली मेरो आशिष आएको मैले फेसबुकमा लाउँदिनँ थिएँ, तर गाडी पाइसकेपछि लाएँ क्या मैले, गाडी पाइसकेपछि लाएँ क्या मैले। त्यो देखाउनु होइन, अरू चर्चको विश्वासीले पनि अब आफ्नो पास्टरलाई माया गर्न थाल्नुपर्छ। आमेन, आमेन। आज म गोरे चर्चमा प्रचार गर्न गएको थिएँ, फोटो देखाएको, हत हाम्रोले त सोच्दैन नि यसरी, पास्टरलाई त दिने कुरा त होइन, उनीहरू कसरी पाऊँ भनेर योजना गर्छन्। अब अर्को पालि गयो भने म तोडफोड गरिराखेर आउँछु। हालेलुया, हालेलुया।
लु गाडीको लागिलाई पैसा दिने कोही कसैलाई अभाव भएको छ? हुँदैन। प्रभुलाई दिने मान्छेको त अभावै हुँदैन अन्त। हालेलुया। हेर्नुहोस् है, कसैलाई नि कति आशिषित भएको छ तिनीहरूलाई गएर नि आरिस गर्ने काम होइन। भाइ के गरेर तिमी आशिषित भयो सोध्नुपर्छ। आमेन। यहाँ पनि बाइबलमा छुटकारा पाएको छ। हामीले अब पाउल र सिलासलाई त सोध्नु सक्दैन, उनीहरू त स्वर्गीयमा छ, तर यहाँ त लेखिएको छ नि त। आमेन। के गरेर आशिष पाए तिनीहरू, के गरेर छुटकारा पाए? सबैले भन्नु त आराधना, सबैले भन्नु आराधना। नयाँ नियममा यीशु एउटा बिहामा मात्र, अरू कुनै बिहामा जानुभएको छैन। कति मजाको, अरू बिहाले बोलाउँदैन रहेछ, यो ठाउँमा चाहिँ यीशुलाई बोलायो। त्यही भएर बुढाबुढीको जीवनमा पनि यीशुलाई बोलाउनु पर्छ। खालि अर्का अन्तरी जन्तरी लखन्तरी सन्तरी सबैलाई बोलाउँछ कि, त्यही भएर बुढा र बुढीको बिचमा झगडा पारिराख्छ। त्यही भएर बुढा र बुढीको बिचमा चाहिँ जहिले पनि परमेश्वरलाई बोलाउनु पर्छ। कानाको सहरमा, गलिलको कानाको सहरमा बिहा चलिरहेको थियो, बिचैमा दाखरस सिद्धियो। अब हामी हो भने दाखरस अब पानी सिद्धियो, जुस सिद्धियो भने ऐ खुर्र जा जा वालमार्ट गएर लिएर आइज भन्थ्यो। तर यो जग्गामा त्यस्तो थिएन। बिचैमा नि त्यो दाखरस सिद्धिनु चाहिँ के हो थाहा छ? अब विवाह टुट्यो भनेको, विवाह टुट्यो भनेको। अर्को भाषाले भनौँ, उनीहरू नि त्यत्रो गाउँमा नि शर्मले नि उनीहरू नि शर्मले यति गिरेको हुन्थ्यो। हेर्नुहोस् है, उनीहरू चाहिँ नि त्यो विवाहको अन्तमा थिए, शरमको स्टेटमा थिए। किनभने दाखरसले, वाइनले चाहिँ नि, यो वाइन भनेको चाहिँ नि फेरि यो पिउने भनेको होइन नि, पिउने यो यहाँ अल्कोहल पाउने भनेको होइन। यो वाइन चाहिँ इजरायलमा के गर्थ्यो, अङ्गुरबाट प्योर दाखरस बनाउँथ्यो, दाखरस बनाउँथ्यो। अनि यो दाखरसले चाहिँ नि आनन्द र सेलिब्रेसनको एउटा चिन्ह थियो। तर सट्टै सिद्धियो। अनि त्यहाँको मान्छेले आएर नि मरियमलाई भने, अत्तेरिका दाखरस त सिद्धियो त हौ। अनि मरियम पनि बाठो भएर अब बाइबलले के भन्दछ, यीशुलाई गएर भन्दछ दाखरस सिद्धियो त हौ। अनि मरियमको कुरो यीशुले सुन्नै हुन्न। अनि त्यसको बादमा मरियमलाई थाहा थियो, मेरो कुरा सुनेन भने पनि यीशुले जे भन्नुहुन्छ त्यो चाहिँ मान्नु ल। हेर्नुहोस् है, मैले भनेको नसुन, तर यीशुले भनेको सुन। त्यही भएर मैले भनेको नसुन्नु, तर मैले यीशुको बारेमा प्रचार गर्दै गरेको कुरो चाहिँ सुन्नु। आमेन। हेर्नुहोस् है, आउनुहोस् न हामी त्यही यूहन्ना 2 अध्यायको 5 पदमा यहाँ के भन्दछ बाइबलले, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँले भन्नुभयो बमोजिम तिमीहरूले के गर, गर। सबैले भन्नु त गर, सबैले भन्नु त गर। अनि 6 पदले के भन्दछ, अब यहुदीहरूको शुद्ध हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। अब यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, एउटा घ्याम्पा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा। अनि यीशुले के भन्नुभयो, 6वटा घ्याम्पालाई के गर्न भन्नुभयो प्रभु यीशुले के भन्नुभयो? म तपाईँलाई 7 पद पढ्दैछु। यीशुले तिनीहरूलाई भन्नुभयो, घ्याम्पाहरू पानीले भर। तिनीहरूले घ्याम्पा मुखैसम्म पानीले भरे। यता हेर्नुहोस् त, पानी भरेको। अब पानी भर्दा त पानी नै हुन्छ नि। हाम्रो धाराबाट कहिले पनि यीशुको नाममा दाखरस आइज है भन्दा आएको छ अहिलेसम्म? छैन। तर यीशुले के भन्नुभयो, यो खाली घ्याम्पाहरू छ, अनि एउटा घ्याम्पामा कति जान्थ्यो अरे? 100 लिटर। अहिलेको जस्तो हो र पाइप तानेर लिएर जाउँ? होइन। कहाँदेखि त्यो पानी बोकेर आउनु पर्ने हौ? उनीहरूले कारणहरू बताउन सक्थ्यो नि त, रिजन गर्न सक्थ्यो, तर उनीहरूले रिजन गरेन। किनभने उसको आमाले पहिले भनेको थियो नि त, यीशुको आमाले पहिले भनेको थियो नि त, मरियमले के भनेको थियो, मैले भनेको कुरा नमान, तर यीशुले भनेको कुरा चाहिँ मान है। पानी ल्याएर ओसार्दैछ, हाल्दैछ। कतिवटा चाकर थियो त्यो थाहा पनि छैन, कतिवटा नोकर थियो, पानी हाल्दैछ। अब कति 100 लिटर त एउटा घ्याम्पामा जान्छ, 600 लिटर ट्याङ्कर भए पनि हेलो ट्याङ्कर इधर आइए भन्नु नि, त्यो ट्याङ्कर पनि छैन अब। तर बाइबलमा के भन्दछ भने नि 7 र 8 पदले के भन्दछ? 8 पदले उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकति उघाएर भोजको मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। सबैले भन्छ सो लगे। उनीहरूको काम भर्ने थियो, उनीहरूको काम आज्ञाकारितामा रहने थियो। सबैले मसँग भन्नु न आमेन। के थियो अरे उनीहरूको काम चाहिँ के थियो अरे? आज्ञाकारितामा रहने काम थियो। अब 9 पदले के भन्दछ सुन्नुहोस् ल, 9 पदले के भन्दछ? Next slide. यहाँ भन्दछ भोजको मुखियाले त्यो पानी चाखे। हेर्नुहोस् मजाको कुरो चाहिँ के छ भने पानी भर्दैछ, दाखरस बनिएको छैन, दाखरस बनिएको छैन। म त नि यहाँ के देख्छु थाहा छ? डबल ओबिडियन्स पो देख्दैछु त। पानी भर्दै गर्दा पहिलो ओबिडियन्स, पहिलो आज्ञाकारिता। अब पानी लगाएर चाख्नु देऊ अरे, पानी कहिले चाख्छ? कहिले देख्नु यो पानी चाखा चाखा भनेको छ कहिले? तपाईँले भनेको छ कहिले? लु भन्नुहोस् त, यो पानी तितो छ कि मिठो छ कि भन भन भनेको छ? तर येशूले के भन्नुभयो? यो लगेर चाहिँ मुखियालाई चाख्नु देऊ भन्दाखेरि बाइबलले के भन्दछ? अब त्यो मुखियाले चाख्दै गर्दाखेरि बाइबलले भन्छ अब त्यो यहाँ जो अब दाखमद्यमा परिणत भएको थियो। हेर्नुहोस् है, जब तपाईँ आज्ञाकारिता हुनुहुन्छ नि, सबैले भन्नु त आज्ञाकारी भन्नुहोस् त, परिणाम ल्याउने जिम्मा नि यीशुले लिनुहुन्छ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। हेर्नुहोस् है, उनीहरूले नि आज्ञाकारितामा रहँदै गर्दाखेरि नि के भयो थाहा छ? प्रोसेस नि इङ्ग्लिसमा एउटा शब्द चलाउँछ, एक्सपिडाइट भनेको चाहिँ छिटो छिटो। सबैले भन्नु त छिटो छिटो भन्नुहोस् त। नर्मल्ली नि राम्रो दाखरस बनिनुको लागि नि सयौँ वर्ष लाग्छ, कैयौँ दिन लाग्छ। तर उनीहरूको आज्ञाकारिताले नि जो लामो समय लाग्ने कुरो नि सानो समयमा नै यीशुले बनाउनु भयो। अनि म यो विश्वास गर्छु, जसले तपाईँलाई नि तेरो प्रगति हुनु त नि धेरै वर्ष लाग्छ भन्यो भने नि तपाईँ यीशुले भनेको जस्तै कुरो मान्नुहोस् कि जसले धेरै वर्ष लाग्छ भन्छ नि, परमेश्वरले तपाईँलाई सानो समयमा, कम्ती समयमा नै उन्नति गराएर राख्नुहुनेछ। आमेन, हालेलुया। सबैले भन्नु हालेलुया, सबैले भन्नु हालेलुया। त्यही भएर नि परमेश्वरले आश्चर्य कर्मको लागि नि आज्ञाकारिताको माग गर्नुहुन्छ। God will demand the continuous obedience. उनीहरू एक ताल त आज्ञाकारी भयो, तर अर्को ताल पनि पानी उघाएर लिएर मुखियाकोमा चखाउनु पनि आज्ञाकारिता हो। किन थाहा छ? ओए पानी नै छ त, फायर भन्न सक्थ्यो नि। तर सबैले भन्छ तर उनीहरूले के गर्यो? डबल आज्ञाकारिता। त्यही भएर नि एकचोटि दशमांश ल्याउने नि मान्छेको जीवनमा हामीले आज्ञा प्रभुको आशिष किन नदेखेको थाहा छ? किनभने परमेश्वर आज्ञाकारिता निरन्तर आज्ञाकारिताको माग गर्नुहुन्छ। मलाई परमेश्वरले 20% दशमांश हाल्नु भन्नुभयो, जति पनि पेचेकभन्दा बाहिरको। हेर्नुहोस् है, पेन्डेमिक सुरु भएपछि त होइन होला हौ, 20% त होइन, 10मै झर्नुपर्छ होला हौ जस्तो लाग्यो क्या हौ, जस्तो मात्रै लाग्यो, गरी त हालिनँ। अब $1000 भयो भने सधैँ 100 हाल्नुपर्ने, 200 हाल्नुपर्ने भयो। पेन्डेमिकमा त झन् त्यही माथि सबैले चामल किनेर थाकको थाक बनाउँदा हामीले किनेनौँ। अब किन थाक बनाउनेलाई पनि प्रेस the lord, यता सोधिदियो भने पनि त्यता त छ नि त। हालेलुया। तर मेरो एकतालको आज्ञाकारितामा परमेश्वरले कहिले पनि चिन्ह र चमत्कारको काम गर्नुहुन्न। जहिले पनि परमेश्वर निरन्तरताको आज्ञाकारिता चाहनुहुन्छ। आमेन। म अस्ति पिकनिक जानुभन्दा अगाडि 3 दिन कि 2 दिन अगाडि नै घरबाट निस्केर हिँडेको। अलिकति अगाडि रोपेको नि त्यो साग पत्ताहरू त नि के भएछ थाहा छ? एक्लक्क भएछ। आएर हेरेको त यस्तो गरेर बसिरहेको छ क्याब्रेन, सी ड्याडी मरेछ त। किनभने 3 दिन अगाडि हालेको पानीले त त्यो 3 दिनसम्म कामै गरेन रहेछ।
अनि हामी विश्वासीलाई पनि के गर्छ, एकताल हात उचाल्दा भइहाल्छ, एकताल चर्च आउँदा भइहाल्छ, एकताल दसवाङ दिँदा भइहाल्छ, एकताल प्रार्थना गर्दा भइहाल्छ। तर प्रिय याद गर्नुहोस्, यहाँ यीशुले चिन्ह र चमत्कारको काम गर्नुभयो, किनभने यहाँ चाहिँ निरन्तरताको आज्ञाकारिता हामी देख्ने गर्ने गर्दछौँ। हालेलुया। तपाईँलाई भनौँ म यहाँ याद गर्नुहोस् ल, एउटा पावरफुल रेभोल्युसन चाहिँ नि मलाई परमेश्वरले बताउनु भएको चाहिँ के हो भने नि, के अरे शान्त भाइ छिट्टो कुदेर आउँ त, शान्त भाइ छिटो कुदेर आउँ त, छिटो कुदेर आउँ त। म एक दिन नि कसैले प्रचार गरिरहेको थियो घरेलु सङ्गतिमा, मैले एउटा रेभोल्युसन पाएको छु प्रभुबाट। तपाईँ एक पाइला सार्नुहोस् त, ऊ यहाँ पर गएर एक पाइला सार्नुहोस् त। जब तपाईँ परमेश्वरको वचन जस्तो वचनले भनेको छ त्यही कुरा मान्नुहुन्छ नि, बाइबलले कसरी गर्छ? तपाईँ अलिक पर जानुहोस्, एक पाइला सार्नुहोस् त, परमेश्वर यसरी कुदेर आउनुहुन्छ। आमेन। किनभने तपाईँको आज्ञा गरेर एक पाइला सार्ने बित्तिकै नि वर्षौँ लाग्ने पानी दाखरस हुनुपर्ने, सपोर्ट पनि चाहिएन हौ प्रभुलाई त। दाखरस त ग्रेपको हुन्छ नि त, अङ्गुरको हुन्छ नि त, अङ्गुर पनि चाहिएन हौ। जे उपलब्ध भयो त्यहीबाट पो भयो त हौ परमेश्वर। हालेलुया, हालेलुया। त्यही भएर आज्ञाकारितालाई नि हलुका नलिनुहोस्। मलाई त कस्तो मजा लाग्यो है, कस्तो मजा लाग्यो मलाई। वर्षौँ लाग्ने कुरो चाहिँ नि यीशुले नि एक पाइला सार्दा त अघि आइपुगिसक्यो। हालेलुया, आमेन। पावल र सिलासले नि वकिल लगाएको थियो, के त्यो भन्नु नकारात्मक भन्न चाहेको होइन, त्यतिखेर वकिल पनि थिएन उनीहरूको लागि। तर सुन्नुहोस् न, वकिल लगायो, वकिलको अफिसमा जानुपर्ने, के को अफिसमा, पुलिसमा जानुपर्ने, केमा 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 वर्षौँ लाग्थ्यो। तर उनीहरूले नि प्रभुको एउटा वचन पालन गर्दै गर्दाखेरि नि ओहो, वर्षौँ लाग्ने कुरो त नि चुट्कीमा भयो अन्त। आमेन। म त कहिले अहिले लेखेर राखेको त, यहाँ हेर्नुहोस् न, इक्जाम्पल पनि लेखेर राखेको छु। अन्त अहिले हो त यहाँ पोइन्ट एदेखि पोइन्ट बी हुर्र कुदेको नक्सा बनाएर राखेको छु। हालेलुया। अबदेखि नि प्रभुको छुटकारा पाउने, प्रभुको आशिष पाउने हो भने नि बाइबलले जे भन्छ त्यही कुरा गर्नु कि सोध्नु पनि पर्दैन हौ हामीले। त्यसलाई चाहिँ आशिष दियो, मलाई चाहिँ किन बाँकी राख्यो भन्नु पनि पर्दैन हामीले। त्यसले पनि आशिष पायो, मैले पनि आशिष पाएँ। आमेन। सबैले भन्नु आमेन। Thank you so much. आमेन। पानी के भयो? दाखरस। सबैले भन्दा के भयो अरे? दाखरसमा के हुन्छ थाहा छ? कलर चेन्ज भएको हुन्छ। के भएको हुन्छ अरे? Colour change. पानीलाई नि कसैले पनि देख्नु खोज्दैन, तर त्यही पानीलाई रातो बनाइदिनुहोस् त सबैले हेर्नु खोज्छ। अनि मैले यो अध्ययन गर्दै गर्दा प्रभुले मलाई के भन्नुभयो थाहा छ? परमेश्वरले नि आज्ञाकारी व्यक्तिलाई नि देख्न सक्ने बनाउनुहुन्छ। अरूले आशिषी देख्छ हौ। म हाम्रो मण्डली नि सबैलाई म बताउन चाहन्छु, तपाईँ आज्ञाकारी भयो भने नि परमेश्वरले म तपाईँलाई त यति त बताउँछु, पानीको पानी त राख्नै हुन्न हौ। हालेलुया। पानीको पानी त राख्नै हुन्न, नर्मलमा राख्नै हुन्न। परमेश्वरले नै तपाईँलाई रङ दिएर भए पनि अब कालो चाहिँ गोरो हुन्छ भन्नु खोजेको होइन नि मैले। अरूले तपाईँलाई देख्दै गर्दाखेरि नि वाह, आमेन, बुढाबुढी नि कति मिलेर हिँडेको, वाह, आमेन। किनभने परमेश्वरले नि देखिने बनाउनु भयो नि। यस्तो पानी, त्यो मुखियाले यस्तो पानी हेर्दा के भन्थ्यो होला त? थत्। तर यस्तो दाखरस देख्दा त चाखौँ चाखौँ लाग्यो। आमेन। देखिन सक्ने, सबैले भन्दा देखिन सक्ने, सबैले भन्दा देखिन सक्ने। अब त्यो पानीको टेस्ट नै हुँदैन। What is water भन्यो भने त वाटर is colourless, tasteless. पहिला पहिला पढेको त खर्रो पाउँदैछ अहिले त। आमेन। तर तपाईँलाई थाहा छ परमेश्वरले टेस्ट दिनुभयो। अनि त्यो टेस्ट चाहिँ के भयो थाहा छ? मुखियाले मात्रै चाखेन, सबै जतिजना आयो नि। म यो विश्वास गर्छु क्या, परमेश्वरलाई नै आज्ञाकारी हुने व्यक्ति नि साँच्चै नै भनेको त्यो मान्छेलाई परमेश्वरले नि यो लेभलमा राखिराख्नुहुन्न। तपाईँले कसैको जिन्दगी देख्नु भएको छैन, बाइबलको त उहिले जिएको। मलाई नै हेर्नुहोस्, म त भन्छु म आफैलाई नै हेर्नुहोस्। म त भन्ने सबैभन्दा माया पाउने पास्टर म हो भन्छु क्या।
किन थाहा छ? किनभने नि परमेश्वरले म आज्ञाकारी हुँदै गर्दाखेरि नि अहिलेसम्म बाइबलमा कहिले पनि त्यही लेभलमा बसेको छैन। आमेन। प्रभुले अब्राहमलाई भन्नुभयो, घरबाट बाहिर निस्केर आइज, मैले देखाएको जग्गामा जा, छोरालाई अर्पण गर। प्रभुले के भन्नुभयो? त्योलाई म धुलो सरा बनाउनेछु। आज्ञाकारी हुने व्यक्तिको जीवनमा नि परमेश्वरले कहिले पनि एउटै लेभलमा राख्नु भएको छैन। हेर्नु त, यो वाटर अब कलर पायो, यो वाटर के पायो? टेस्ट पायो। म यो विश्वास गर्छु, हाम्रो मण्डलीको मात्रै होइन कि यीशुमा आज्ञाकारी हुने व्यक्तिको जीवनमा नि परमेश्वरले अब यस्तो आयाम ल्याउँदै हुनुहुन्छ, यस्तो ऋतु ल्याउँदै हुनुहुन्छ कि अरू मान्छे हाम्रोबाट आशिषित हुनपर्छ। आमेन। हामीबाट आशिषित हुनुपर्छ। अनि म यो त विश्वास पनि गर्छु, हाम्रोबाट धेरै आशिषित भएको छ, धेरै आशिषित भएको छ। यस कारणले गर्दाखेरि नि अब हामीले सोध्ने यो होइन, प्रभु मेरो जीवनमा आशिष खोइ, होइन। सबैले पनि त होइन भन्नुहोस् त। अब हामीले सोध्नु पर्ने चाहिँ के परमेश्वर मैले कानाको सहरको नोकरहरू जस्तै आज्ञाकारी हुन सकेको छु? तपाईँले नि दशमांश नि दिँदै गर्दाखेरि नि तपाईँ भन्नुहुन्छ होला, पहिला त 1000 थियो, अब त 900 मात्रै रह्यो। तपाईँको क्यालकुलेसनमा चाहिँ घटेको थियो, तर परमेश्वरको क्यालकुलेसनमा चाहिँ म स्वर्गीयको झ्याल खोल्दैछु है भनेको। हाम्रो क्यालकुलेसन र प्रभुको क्यालकुलेसन भिन्दै छ क्या प्रिय। त्यही भएर नै आज्ञाकारी हुँदै गर्दाखेरि आइतबार आउनुहोस् सेवा। तपाईँको पाइला चाहिँ नि चर्च आउँदै गर्दाखेरि नि कसरी पुग्छ? होइन, पुग्ने बनाउनुहुन्छ प्रभुले। म नि सुरु सुरु अमेरिकाको दिनमा दुई दुईवटा जग्गामा काम गर्थेँ म, तर आजसम्म मैले अमेरिका आएर नि एउटै आइतबार पनि मिस गरेको छैन। किन थाहा छ? किनभने अदमको बगैँचामा जतिखेर नियम नै थिएन, व्यवस्था दिनुभन्दा अगाडि नै प्रभुले के भन्नुभयो? व्यवस्था के अरे विश्राम दिन मान्नु, सातौँ दिनलाई विश्राम दिन भनिएको छ। त्यही भएर तपाईँले हेर्नुहोस् त, मेकडोनल्ड, विन्डिज, यो के अरे चिपोटले, अनि त्यहाँदेखि के के स्टारबकको माझमा पनि सबैभन्दा नाफा कमाउने चिकफले हो। किनभने यिनीहरूले परमेश्वरले दिनुभएको आज्ञाको आज्ञाकारितामा रहेन नि आइतबार उनीहरूको रेस्टुरेन्ट बन्द गर्छ, रेस्टुरेन्ट बन्द गर्छ। आजसम्म पनि नि यहुदीहरू नि यीशुलाई नचिनेर पनि नि किन आशिषित छ थाहा छ यो संसारमा? किनभने यिनीहरूले नि शनिबारको दिन चाहिँ विश्राम लिन्छ, विश्राम लिन्छ। एकजना प्रभुको दास हुनुहुन्छ माइकल टार्ट, उहाँले के भन्नुहुन्छ? When you do less I will do more अरे। अनि परमेश्वरले मलाई एक दिन के भन्नुभयो थाहा छ? When you rest God will do best. आमेन। 2 घन्टा प्रभुलाई दिनुहोस्, 22 घन्टा तपाईँको परिवारको लागि जिउनुहोस्। आमेन। त्यो त आज्ञाकारिता हो नि त। अब तपाईँको काम छ, के अरे गाह्रो छ, अनलाइन कति छ अहिले सुविस्ता, भेटी पनि त अनलाइनबाट दिनु सक्छ, दसवंश अनलाइनबाट दिनु सक्छ। तर मैले आज तपाईँलाई फोकस गर्नु कुरा चाहेको चाहिँ के हो भने नि, अब हामीले नसोधौँ गिदोनले जस्तो त्यो आश्चर्यकर्म खोइ, तर अब हामीले सोधौँ के कानाको जस्तो मेरो आज्ञाकारिता छ? आज्ञाकारिता छ? के मैले पावल र सिलासको जस्तो आराधना गरेको छु? यो लेभलको आराधना गराइले त नि म तपाईँलाई बताउँछु केही पनि हुँदैन। गहिरो गहिराईमा जानुपर्छ। गहिराई, सबैले भन्छ गहिराई, सबैले भन्नु गहिराई। त्यही भएर अब म तपाईँलाई बताउन चाहन्छु, यो मेरो विश्वास हो। तपाईँले नि बाइबलको प्रिन्सिपल एडप्ट गर्दै गर्दाखेरि नि जो अरूले भनेको छ वर्षौँ लाग्ने नि, म यो विश्वास गर्छु। तपाईँहरूको घर नि कम्पनीले भनेको छ, मोर्गेज कम्पनीले भनेको छ 30 वर्ष लाग्छ, तर म यो विश्वास गर्छु 30 वर्ष त के र प्रभुले तपाईँलाई 10 वर्षमा तिर्ने बनाउनुहुन्छ। आमेन। वर्षौँ अरूले भनेको छ तेरो उन्नति हुँदैन, तेरो बुढा सुध्रिँदैन, बुढी सुध्रिँदैन, तेरो जीवनमा कहिले राम्रो दिन देख्न पाउने छैन। तर परमेश्वरको आज्ञाकारितामा रहनुभयो भने नि परमेश्वरले तपाईँको सुदिन फर्काएर ल्याउनुहुन्छ। आमेन। सबैले भन्नु त आमेन। हगाई 2:9 के भन्दछ? अघिल्लो दिनभन्दा पछिल्लो दिन राम्रो हुनेछ। आमेन। सबैले भन्नु न आमेन।
तपाईँले पढ्नुभयो योएल 2:25 बाइबलले भन्दछ किरा र फटेङ्ग्राले खाएको दिनहरू पनि फर्काएर लिएर आउनुहुनेछ, भरपाई गर्नुहुनेछ। मलाई के लाग्थ्यो थाहा छ? सुन्नुहोस् है, पास्टरको कन्फेसन। अब बाहिर प्रचार नगर्दाखेरि कस्तो हुन्छ होइन? पास्टरलाई बाहिर प्रचार नगर्दाखेरि अनि हाम्रो धेरै बाहिर प्रचार गर्दाखेरि पनि यस्तो पनि आउँथ्यो है, बुझ्नुभयो? यस्तो पनि आउँथ्यो, बुझ्दै हुनुहुन्छ? पैसा पनि आउँथ्यो। 2020मा त चिट। तर बाहिरबाट नआए तापनि नि प्रभुको वचनको आज्ञाकारितामा म रहेँ कि 2020को सबभन्दा धेरै दशांश दिने त मै पो रहेछु चर्चमा। यसपालि कम्पिटिसन गर्नुपर्छ, दिनेमा त कम्पिटिसन गर्नु भन्छु क्या म चाहिँ। मलाई हाम्रो कविराज अङ्कलले नाच्दै आउँदा मजा लाग्छ, नाच्दै आउँदा मजा लाग्छ। प्रभुलाई दिँदा त नाच्दै आउन पर्छ, त्यो आज्ञाकारिता हो नि। आमेन। अझै हामी त नाच्दै आउँछौँ, अफ्रिकामा जानुहोस् त फोल्डिङ खेल्दै आउँछ, फोल्डिङ खेल्दै आउँछ, किनभने त्यो आज्ञाकारिता हो। अनि आज्ञाकारिताले चाहिँ के गर्छ थाहा छ? नहुने कुरो नि हुने बनाउँछ। आमेन। अबदेखि गिदोनले जस्तो प्रश्न नगर्नु, खै प्रभु होइन, अब म बाइबलले भनेको सिद्धान्त पालन गर्नेवाला छु, आराधना गर्नेवाला छु। आमेन। प्रार्थना गर्नेछु। आमेन। आज्ञाकारी हुनेछु। आमेन। दिनेछु। आमेन। प्रभुको सबातलाई मान्नेछु। आमेन। क्षमा गर्नेछु। आमेन। आमेन। ठुलो ताली बजाएर हामी प्रभुलाई धन्यवाद। हालेलुया।